ॐ नमो गोभ्यः श्रीमतीभ्यः सौरभेभ्य एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। यया सर्वमिदं व्याप्तं जगद्स्थावरजङ्गमं तां धेनुं शिरसा वन्दे भूतभव्यस्य मातरम्। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नभ्याउँदा अथवा यो टेलिभिजनको प्रत्यक्ष प्रसारण नपुग्ने स्थानहरूमा रहनु भएर अथवा देश विदेशका विभिन्न ठाउँहरूमा रहनु भएर इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा हार्दिक स्वागत एवं आत्मीय अभिवादन गर्दछु। म हुँ यहाँहरूको चिर परिचित ज्योतिषी गुरु दीपक सुवेदी। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माणको साथमा उपस्थित भएको छु र मसँग आज पनि केही महानुभावहरूले पठाउनु भएको भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू रहेका छन् र आज म गाईको महत्त्वको विषयमा र गाई र नेपाल राष्ट्रको भविष्यको विषयमा केही चर्चाहरूलाई जोड्ने गरी उपस्थित भएको छु। सुरुमा यो कार्यक्रम पहिलो पटक हेर्दै गर्नुभएका दर्शक महानुभावहरूलाई यो कार्यक्रमको बारेमा छोटोमा जानकारी गराउन गइरहेको छु। यो कार्यक्रम विशेष गरी नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न साथै नेपाल राष्ट्रको उज्जवल राष्ट्रिय भविष्य निर्माण गर्न ज्योतिष विज्ञानको क्षेत्रबाट मार्गदर्शन गरिने, यसैगरी भविष्य निर्माणको लागि विभिन्न पक्षबाट चर्चा गरिने, ज्योतिष विज्ञानको चाहिँ दृष्टिबाट चर्चा गरिने र भविष्य निर्माणको लागि विभिन्न कोणहरूबाट विश्लेषण गरिने कार्यक्रम हो। यो कार्यक्रममा नेपाली नागरिकको सुख, समृद्धि, ऐश, ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको समुन्नत विकासको बारेमा मार्गदर्शन गरिन्छ। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन पनि सक्नुहुनेछ। व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहने व्यक्तिले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा परिचय विवरण र सोध्न खोजिएको जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया र यो कार्यक्रमको उद्देश्यसँग मिल्ने विचारहरू पठाउन चाहने महानुभावहरूले पनि अगाडि बताइएको इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यो छोटो जानकारीपछि म आज सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ शान्ता अर्याल, दुवाकोट भक्तपुरबाट लेख्नुहुन्छ। गुरुजी प्रणाम भन्नुभएको छ। मेरो पनि यहाँलाई प्रणाम छ। 2041 साल 7 महिना 28 गते राति 29 गते हुने बिहानको 2:50 काठमाडौँमा जन्मिएको भन्नुभएको छ र पेसाको बारेमा उहाँको सोधाइरहेको छ। दाम्पत्य जीवनको विषयमा, सन्तान र स्वास्थ्यको विषयमा अथवा उहाँले हेल्थ भनेर लेख्नु भएको छ, उहाँको सोधाइ छ।
त शान्ता कुमारी अर्याल, शान्ता अर्याल, तपाईको जन्म विवरण अनुसार तपाईको कन्या लगन परेको छ। यसै गरी तपाईले यहाँ चाहिँ पठाएको अनुसार चाहिँ जन्म विवरण अनुसार चाहिँ तपाईको राशि चाहिँ मिथुन राशि पर्न गएको छ। हबाट नाम आउँछ हरिकुमारी, हरिकला, हरिदेवी, यस्तै नाम हुन्छ तपाईको। दोस्रो स्थानमा शनि र सूर्य ग्रह गएर बसेको छ। शनि उचो छ, सूर्य निचो छ। केतु र बुध तृतीय स्थानमा, बृहस्पति र शुक्र चतुर्थ स्थानमा, बृहस्पति सोगिरी, मंगल पञ्चम स्थानमा उचो र राहु ग्रह नवम स्थानमा, चन्द्रमा दशम स्थानमा बसेको अवस्था छ। र तपाईले सोध्नुभएको छ पेसाको विषयमा, अब के पेसा गरौँ भनेर सोध्नु खोज्नु भएको हो या चाहिँ गरिरहेको पेसामा भन्न खोज्नु भएको हो, त्यो खुलेको छैन। र पनि मैले यहाँ देखिएको कुरा बताइदिन्छु। हुनलाई जागिर पनि खान सकिने ग्रह हो र पनि यो यस्तो खालको ग्रह परेको मान्छे अलि व्यापारिक चाहिँ बुद्धिका, व्यापारिक आइडियाका हुन्छन्। त्यस हुनाले तपाईलाई व्यापार राम्रो हुन्छ, व्यापारबाट राम्रो प्रगति गर्न सक्नुहुन्छ। अलिकति चाहिँ व्यापारलाई पनि अलि हिम्मत गरेर अगाडि चाहिँ अलि बृहत गर्न पनि सक्नुहुने खालको देखिएको छ। यस्तो ग्रह पर्ने व्यक्तिहरूले देशमा मात्रै नभएर विदेशहरूमा पनि गएर व्यापार बिजनेसहरू गर्ने गर्छन् र व्यापार के को क्षेत्रमा व्यापार गर्ने भन्ने कुराहरू पनि हुन्छ। तपाईलाई विशेष गरेर तरल पदार्थसँग सम्बन्धित व्यापारहरू राम्रो हुन्छ र तरल पदार्थसँग सम्बन्धित व्यापारहरूमा धेरै कुराहरू पर्न जान्छ है। दुध पर्छ, पानी पर्छ आदि इत्यादिहरू हुन्छन्, त्यो क्षेत्र भयो। र अझै पनि त्यसमा पनि तपाईको अलिक कमर्सियल व्यापारको कुराहरू छ। यो रेस्टुरेन्ट टाइपको, यसमा पनि यो पनि चाहिँ तरल, त्यहाँ पनि तरल पदार्थको चाहिँ प्रयोग अलि बढी हुन्छ है। जस्तो चिया पान आदि इत्यादि भन्ने हिसाबको चाहिँ त्यस्तो खालको चाहिँ व्यवसाय पनि तपाईलाई हुन्छ। लत्ता कपडासँग सम्बन्धित, श्रृङ्गारसँग सम्बन्धित व्यापारहरू पनि हुने देखिएको छ। हिम्मतिलो ग्रह परेको छ, हिम्मत बढाउनुहोला। यद्यपि तपाईको त्यसको बावजुद पनि मुटुसँग सम्बन्धित समस्या भने हुन सक्ने ग्रह देखिएको छ, त्यतातिर भने सावधानी अपनाउनुहोला। त्यो गर्नुभयो भने राम्रो हुनेछ। अब दाम्पत्य जीवनको विषयमा तपाईले सोधे अनुसारको ग्रह हेर्दाखेरि चाहिँ खासै त्यस्तो धेरै अप्ठ्यारो स्थिति देखिएको छैन। बरु आफैले अलिकति संयमता अथवा व्यवहारिकता यी कुराहरूलाई चाहिँ ध्यान दिनुहोला भन्ने चाहन्छु मैले यो कुरामा है। त्यस्तो धेरै द्वन्द्व देखिएको छैन, तर एक प्रकारको कुरो बुझ्नु होला मैले भन्न खोजेको है। तपाईँ त्यो भनेपछि तपाईँ बुझ्नुहुन्छ। सन्तान चाहिँ अलिक गर्भपातका सम्भावनाहरू देखिएको छ, एउटा दुईटा गर्भको कुरा, र पनि तपाईलाई दुईटा सन्तान, विशेष गरेर छोरा सन्तान चाहिँ हुने खालको ग्रह देखिएको छ, त्यो राम्रो देखियो छ। स्वास्थ्यको विषयमा यस्तो ग्रह पर्ने व्यक्तिहरूलाई प्राय गरेर स्टोनसँग सम्बन्धित समस्याहरू हुन्छ है। ढुङ्गा भनेको पत्थरसँग सम्बन्धित समस्याहरू हुने गर्छ। पानीको सेवन अलि बढाउनु होला, त्यो गरेर जानुहोला। अनि अगाडि पनि मैले बताएको छु, हृदय अथवा मुटु रोगसँग सम्बन्धित पनि ग्रह देखिएको छ, त्यसमा पनि ध्यान दिनुहोला। सामान्य एउटा दुईटा चिरफार जन्ने कुराहरूको सङ्केत ग्रहले देखिएको छ। त्यसमा चाहिँ ठुलो चिरफार गर्न नपरोस्, ठुलो कष्ट खान नपरोस् भन्ने चाहिँ जाने भन्ने चाहिँ अनुसार चाहिँ तपाईँले चाहिँ आहार विहारमा चाहिँ अलिकति ख्याल गरेर अलि हाइजेनिक आहार विहारतर्फ लाग्नुभयो भनेदेखि ग्रहले देखिएको दोषमा भित्र पनि सामान्य सानो भएर टर्न सक्छ, ठुलो नहुन सक्छ। यसरी चाहिँ तपाईँले आफ्नो चाहिँ ग्रहले दिएको फललाई त्यसरी चाहिँ मिनिमाइज गर्न पनि सक्नुहुनेछ। त्यसो गर्नुभयो भने राम्रो हुनेछ। शान्ता अर्यालजी, तपाईँलाई राम्रो खालको पन्ना भन्ने रत्न चाहिँ धारण गर्न हुने ग्रह देखिएको छ। तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले आजको प्रस्तुतिमा नेपाल राष्ट्रको भविष्यको विषयमा यो गाईको विषयलाई जोड्न गइरहेको छु। हाम्रो धार्मिक शास्त्रहरूले पनि गाईलाई लक्ष्मी स्वरूपा गौमाता भनेर भनेको छ। त्यति मात्रै नभएर गाईको हकमा मात्रै नभएर गोवंश एवं गोरुहरूको कुरालाई पनि त्यहाँ जोड्न सकिन्छ। अहिले धेरै खोजीहरू भएको छ गाईको विषयमा। नेपालमा त मैले त्यस्तो भनौँ न यी विभिन्न कुराले गर्दाखेरि त्यो स्थिति भइसकेको देखिएको छैन, तर विदेशहरूमा धेरै राम्रो खोजी भइरहेको छ। गोमूत्रमा सुन प्राप्त गरेको कुराहरू आइसकेका छन्, वैज्ञानिकहरूले बताएका छन्। यसै गरी गोबर चाहिँ कीटनाशक चाहिँ को रूपमा देखिएको छ। गोबरले लिपेको ठाउँमा राखेका चिजहरूमा चाहिँ कीटाणुले तुरुन्तै असर गर्न नसक्ने देखिएको छ। इभन गोबरले लिपेको ठाउँमा महिना दिनसम्म त त्यहाँ चाहिँ अरू जो सुरक्षित रहने भन्ने कुराहरू आएका छन्। यी विभिन्न कुराहरू छ। त्यति मात्रै होइन, यो जुन चाहिँ पर्यावरणमा रहेका विभिन्न चाहिँ टक्सिनहरूसँग पनि त्यो गोबरले चाहिँ हामीलाई लड्न चाहिँ दिने चाहिँ शक्ति राख्दछ छन्। दुधको पनि त्यस्तै व्यापक महिमा छ, घिउको त्यस्तै छ। वैज्ञानिक रूपमै ती प्रुभ भएका कुराहरू हुन्। तर त्यो भनेको चाहिँ सबै गाईको विषयमा होइन। जस्तो आयातित चाहिँ गाईहरू, विभिन्न यो चाहिँ हाइब्रिड गाईहरू अथवा क्रस फर्टिलाइजेसन, क्रस ब्रिडिङ गरेर चाहिँ विकसित गरिएका गाईहरूमा नभएर जेन्युन चाहिँ जुन प्राचीन कालका गाई हुन् ती गाईको गुणधर्ममा चाहिँ कुनै पनि खालको ह्रास आउन नदिकन त्यही गुणमा कायम रहेका गोवंशमा भनेको तिनै गाईहरूमा मात्रै त्यो शक्ति छ भन्ने कुराहरू हो। जो स्थानीय हाम्रो नेपालमा स्थानीय जातिका लोकल गाई, काठे गाई भनेर भनिन्छ, ती गाईहरूमा हो। र यो स्वास्थ्यको कुरालाई पनि त्यो असाध्यै राम्रो देखिएको छ, अति पौष्टिक देखिएको छ। अन्य कुराहरूबाट पनि गोमूत्र भयो, गोबर भयो, यी कुराहरूबाट पनि त्यो देखिएको छ। खेतीको लागि पनि लोकल गाईको अथवा यो चाहिँ स्थानीय जातिको गाईको थोरै चाहिँ मलले पनि धेरै जग्गालाई चाहिँ खेती योग्य बनाउन सकिने र माटोमा भइसकेको जुन चाहिँ उर्वरा शक्तिको नष्ट छ, यो रासायनिक मल विषादी औषधिको कारणले जुन माटोको चाहिँ मा भएको उर्वर शक्ति छ त्यो जुन नष्ट भएको छ त्यसलाई रिएक्टिभेट गर्ने क्षमता पनि यिनै लोकल गाईको पिसाबमा अथवा गोमूत्रमा र चाहिँ मलमा रहेको छ भन्ने कुराहरू, तथ्यहरू अहिले बाहिर आइरहेका छन्। र यो गाईको विषयमा हामीले भने त्यति धेरै चाहिँ महत्त्व दिन सकेनौँ, अलि नेग्लिजेन्स गऱ्यौँ र गाईलाई अपहेलना गऱ्यौँ, व्यवहारिक बनायौँ, हेला गऱ्यौँ र फलस्वरूप अहिले गाईहरू दुर्दशामा पनि छन्, एकदम चाहिँ व्यवहारिसी अवस्थामा छन्। त्यहाँनिर हामीले अलिकति सोच्न पर्ने स्थिति चाहिँ सिर्जना भएको छ। दर्शक महानुभावहरू, छोटो विश्रामको समय भएको छ, विश्राम लियौँ। विश्रामपछि म फेरि एउटा जिज्ञासा र यो चर्चालाई जोड्ने गरी उपस्थित हुनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। मैले एउटा जिज्ञासालाई लिन्छु, त्यसपछि म गाईको विषयमा केन्द्रित हुन्छु र असाध्यै महत्त्वपूर्ण कुरा छ जुन कुरो हामीले वास्ता नै गरेका छैनौँ, त्यतातिर पनि हामी वास्ता गर्ने कि भन्ने यो मेरो प्रस्तावित कुरा पनि हो। यहाँहरूले मनन गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। र जिज्ञासा लिने क्रममा यहाँनिर गुरुजी दर्शन भनेर लेख्नु भएको छ। उहाँ हुनुहुन्छ सीता बजगाई र सीता बजगाई 2030 साल 6 अथवा आश्विन महिनाको 23 गते बिहान 7:28 पोखरामा जन्मनु भएको छ। उहाँले धेरै कुरा सोध्नु भएको छैन, तर उहाँको एउटै कुरा सोधाइ छ, मेरो माङ्गलिक भन्ने योग छ रे, त्यसले के गर्छ र त्यसको शान्तिको लागि के गर्नुपर्छ भनेर सोध्नु भएको छ। त सीता बजगाई बहिनी, तपाईँको सीबाटै नाम आइरहेको छ। हो, तपाईँको माङ्गलिक ग्रह देखिएको छ, तुला लग्न परेको छ, कुम्भ राशि परेको छ, अन्य ग्रहहरू पनि विभिन्न स्थानमा रहेका छन्। त्यसको साथ साथमा तपाईँको मङ्गल ग्रह सप्तमी स्थानमा रहेको छ, तपाईँ माङ्गलिक हुनुहुन्छ। लग्ने व्याये च पाताले यामित्रे चाष्टमे कुजे पत्नी हन्ति सो भर्तारम भर्ता पत्नी विनाशयत भन्ने तपाईँको ग्रहको योग परेको छ। अब एउटा त्यसको साथ साथमा अर्को योग पनि परेको छ है। नवमे द्वादशे चैव, शनिको कुरा छ है, नवमे द्वादशे चैव भौमदोषो न विद्यते। शनि यदि नवम स्थानमा छ भने त्यसलाई भौमदोष लाग्दैन। एउटा गुरुर केन्द्रगते वापि न दोषो मङ्गली भवेत् भन्ने अर्को पनि लाग्यो। त्यस हुनाले यो दुईटा ग्रहको स्थितिले फेरि तपाईँको माङ्गलिक दोषलाई भङ्ग गरिदिएको छ। त्यस हुनाले मैले तपाईँलाई यहाँनिर हुनलाई यो माङ्गलिकको विषयमा मैले डिटेलमा पहिला पहिलाको एपिसोडहरूमा बताएको पनि छु है। र यहाँनिर तपाईँलाई जुन लागिरहेको चाहिँ जिज्ञासा हो, तपाईँ यद्यपि मङ्गल चाहिँ माङ्गलिक भएर बसेको छ, तर त्यो मङ्गलिक दोषलाई शनि र बृहस्पतिले चाहिँ दोष भङ्ग गरिदिएको छ। माङ्गलिक दोष भङ्ग भयो भनेदेखि जति चाहिँ माङ्गलिक दोष भङ्ग नहुँदाखेरि माङ्गलिक ग्रहको जुन असर हुन्छ जति हुन्छ त्यसमा धेरै नै कमी गराइदिन्छ है। पुरै रूपमा एकदमै कमी चाहिँ गराइदिन्न है, तर आधाभन्दा बढी कमी गराइदिन्छ। त्यस हुनाले ग्रहले के भन्छ भन्नु होला, के अरे माङ्गलिक योगको असर के हो भनेदेखि यदि केटाको छ भने श्रीमतीलाई र केटीको छ भने श्रीमानलाई त्यो माङ्गलिक ग्रहले असर गर्छ भन्ने कुराहरू हो। र यो कुरामा धेरै विद्वानहरूका धेरै चाहिँ आइरहेका छन् कुराहरू, तर धेरै कुरा ठिकै छ, स्वाभाविक नै छ। म अरू कुरालाई चाहिँ उ नगरौँ। यहाँनिर तपाईँ मङ्गलिक छु भनेर धेरै तनाव लिन पर्ने जरुरी चाहिँ मैले देख्दिनँ, यति बुझ्नुहोस् तपाईँको कुरो। र शान्तिको लागि बरु एउटा कुरा चाहिँ जुन आंशिक रह्यो माङ्गलिक हैन, पुरै नभए पनि आंशिक असर गर्ने रह्यो, त्यसको लागि त्यो चाहिँ नहोस् भनेर दाम्पत्य जीवन सुख होस्, सुखमय होस्, सौभाग्यपूर्ण होस् हैन। त्यति मात्रै नभएर अझै चाहिँ एक आपसमा जुन चाहिँ हेलमेलका कुराहरू, मेलमिलापका कुराहरू, समझदारीका कुराहरू छन् तीलाई पनि राम्रो होस्, पारिवारिक कुनै दुःख कष्ट नपरोस्, सन्तान आदि इत्यादिमा पनि कुनै समस्या नहोस् भन्ने हिसाबको लागि चाहिँ त्यो माङ्गलिक दोष पनि शान्ति होस् र अरू मङ्गल पनि होस्, मङ्गल कार्यहरू होस्, राम्रो होस्, शुभ होस् भन्ने कामना गरेर मङ्गल चौथी परेको दिनदेखि तपाईले चाहिँ मङ्गलबारको व्रत गर्ने गर्नुहोस्। मङ्गल चौथी वर्षमा दुई चारवटा मात्रै पर्छ, त्यसको त्यो दिन विशेष नै गर्नुहोस्। र अन्य मङ्गलबारहरूमा पनि तपाईँ चोखो हुँदाखेरि जुठो सुत्केरो आदि इत्यादि नपर्दाखेरि चाहिँ तपाईले मङ्गलबारको व्रत गर्ने गर्नुहोस्। मङ्गलबारको आहार व्रत चाहिँ तपाईले त्यो जुठो आदि इत्यादि पर्दाखेरि पनि आहार व्रत गर्नुभयो हुन्छ, तर अन्य पूजा आजा दर्शन भक्तिका कुराहरू जुन छन् ती कुराहरू चाहिँ तपाईँ चाहिँ शुद्ध भएको बेलामा गर्नुहोस्। त्यो गर्नुभयो भने यी माङ्गलिक दोषका शान्तिहरू सबै कुराहरू शान्ति भएर जान्छन्। तपाईँले आफूले विश्वासपूर्ण अन्तर्हृदयदेखि कति समर्पण गर्नुहुन्छ त्यति तपाईँले फल प्राप्त गर्नुहुन्छ। सीता बजगाई बहिनी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले गाईसँग प्रसङ्ग जोडिरहेको थिएँ। हुनलाई गाईको विषयमा धेरै कुराहरू आइरहेका छन्, धेरै बहसहरू आइरहेका छन्, विभिन्न हुने नहुने कुराहरू पनि आइरहेका छन्। ती चर्चाहरूमा म केन्द्रित हुन्न, मलाई जरुरी छैन त्यतातिर जाने। तर गाई भनेको प्राणी कस्तो हो, त्यसलाई किन यति महत्त्व दिएको, हिजोका ऋषि महर्षिहरूले चाहिँ पनि महत्त्व दिए, धार्मिक चाहिँ पुस्तकहरूले पनि महत्त्व दिएर लेखे, गौ माता भने आमा समान भनेर माने हैन चाहिँ। तर चाहिँ बिचमा अलिकति चाहिँ नबुझ्दाखेरि विभिन्न चाहिँ आक्राम बक्राम कुराहरू पनि आए। गाईका मासु खानेहरू चाहिँ चन्द्रमामा पुगे, गाईका चाहिँ पिसाब खानेहरू चाहिँ जहाँको तैँ भन्ने खालका कमेन्टहरू पनि आए। तर अहिले फेरि समयले अलिकति कोल्टे फेर्दैछ हैन। ती ऋषिमुनिहरूले किन लेखे, ती धार्मिक शास्त्रहरूले धर्म ज्ञान विज्ञानहरूले त्यो कुरालाई किन लेखे हैन भनेर अहिलेका चाहिँ फेरि चाहिँ वैज्ञानिकहरूले रिसर्च चाहिँ गरे। त्यसको बारेमा रिसर्च गर्ने क्रममा विभिन्न पोजिटिभ चाहिँ निष्कर्षहरू निस्केका छन् हैन। र यहाँनिर मैले गाई र देशको भविष्यको कुरा किन जोड्न खोजेको भनेदेखि गौशाला गौचरण रहेको ठाउँलाई एयरपोर्ट बनाइयो हैन, गौचरणहरू हरण गर्दै गइयो। अनि त्यस्तो त्यो जसले जसले त्यस्ता खालका कामहरू गरे नि तिनीहरूको कसैको वंशै गएको छ, कतिको चाहिँ जुन जुन चाहिँ अस्तित्व थियो त्यो अस्तित्वबाट धेरै च्युति भएका छन्। एक प्रकारको पाप पनि त्यसरी लागिरहेको छ। अर्कोतर्फ गाईको संरक्षणको कुरा नगर्दाखेरि र गाईबाट प्राप्त हुने चिजहरूबाट हामी वञ्चित हुनपर्ने स्थिति आइसकेको। गाईको पिसाबबाट बन्ने औषधि गौमूत्रलाई अमेरिकाले प्याटेन्ट राइट गरिसक्यो हैन, हाम्रो सम्पत्तिलाई अर्काले प्याटेन्ट राइट गरिसक्यो। त्यस हुनाले अलिकति त्यहाँनिर चनाखो हुने कि जस्तो, जबकि अमेरिका जस्तो मुलुकले त्यो गर्छ भने त्यसमा केही छ। नेपालले गोधनम सर्वधनम प्रधानम भन्ने मान्यतालाई कसरी आत्मसात गरेर त्यसको सदुपयोग गर्ने भन्ने विषयमा त्यो राष्ट्रिय नेपाल राष्ट्रको राष्ट्रिय भविष्य पनि जोडिन्छ। मैले यो कुरालाई यहाँनिर जोड्न खोजेको हुँ। दर्शक महानुभावहरू, मैले आउने दिनमा पनि यस्ता विषयहरू जोड्दै जानेछु। आजको कार्यक्रमको समय समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। जाँदा जाँदै मैले पुनः एकपटक यो कार्यक्रममा सहभागिता जनाउन चाहने व्यक्तिहरूको लागि व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउने विधिको बारेमा जानकारी गराउँछु। सम्बन्धित व्यक्तिले जन्ममिति, जन्म समय र जन्मस्थान, आफ्नो परिचय विवरण र सोध्न खोजिएको जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया र यो कार्यक्रमको उद्देश्यसँग सम्बन्धित विचारहरू पठाउन चाहने महानुभावहरूले पनि अगाडि बताइएको इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा मसँग भेटेर डिटालिटीमा अथवा विस्तृत रूपमा, सेक्रेट रूपमा अथवा गोप्य रूपमा ज्योतिषीय परामर्श लिन इच्छुक व्यक्तिले यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनमा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बर रहेको छ। अर्को नम्बर 9851131747 नम्बर रहेको छ। ती मोबाइल नम्बरमा कल गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। दर्शक महानुभाव, अर्को कार्यक्रममा फेरि हाम्रो भेट हुने नै छ। यहाँहरूको समय शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्, सुखदमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।